यहाँ पनि खिच्नु भाइ, यहाँ हेर्नु राम्रोसँग, आधी खप्परै छैन।
मिडियालाई कसैले बोलाउनु पर्दैन।
बाट आएको।
धनेश्वर मन्दिर।
हजुर, मन्दिर नजिकैबाट।
के भएर आउनुभयो?
उहाँ विगत 2 वर्ष अगाडिदेखि यो आधी खप्परै छैन उहाँको, होइन? उहाँ हाम्रो अङ्कल पर्नुहुन्छ।
हजुर।
अनि उहाँ धेरै बिरामी भएर बेडको बेड हुनुभएको थियो। अनि हिजो मात्रै ल्याएको। अनि हिजो ल्याउँदाखेरि अलिकति हिँड्न सक्नुभयो।
आज हिँडाएरै लिएर आयो।
बेडमा सुतिरहने मान्छे हिँड्न सक्नुभयो।
हिँड्न सक्नुभयो?
आज हिँडाएर यस्तामा हात राखेँ।
400 मिटर बाटो हिँडेर आउनुभयो आज।
उहाँ बोल्न सक्नुहुन्छ?
बोल्न म त्यति धेरै सक्नुहुन्न।
ए भनेपछि हिजो एक दिन ल्याउँदा अलिकति
राहत भयो,
हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएको मैले जिम्मा बोकेर।
हजुर।
अनि अब साउनको 17 गते ल्याएको हो मैले यहाँ।
हजुर।
अहिले यो साउन 17 वर्ष दिन हुन्छ। अब सबै कुरो दुख पीडा औषधि मुलो हस्पिटल अब सारा सबै नै।
भनेपछि त अब डक्टर हस्पिटल पनि चाहिएन नि त, उहाँ गुरुले त यस्तो उपचार गरिदिनु भयो भने त उहाँ त भगवान् जत्तिकै मान्नु पर्यो नि
त्यही त भगवान् मान्नु पर्यो, भगवानै सोचेको छौँ हामी।
भगवानै मान्नुपर्छ उहाँ गुरुलाई त नमस्कार गरेर हरपल सधैँ सम्झिएर।
सम्झेर
है।
हाम्रो लागि भगवान् हो उहाँ।
मलाई त पोखरामा त एकपल्ट फेरि उहाँ फेक हुनुहुन्छ भनेर पनि न्युज आएको थियो, हेर्नु भएको थियो?
अब भन्छ नि त,
भोगिन्छ नि, त्यतिलाई मात्रै थाहा हुन्छ निको हुने नहुने।
त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि, भोग्नेलाई मात्र थाहा हुन्छ।
उहाँको वाइफ चाहिँ उहाँ हुनुहुन्छ।
भनेपछि अलिक कम भयो श्रीमानलाई।
मैले गर्छु ल्याउने लाने उ गर्ने चाहिँ ऊ यहीँ खाना बनाएर राखेको छु। मैले अहिले
धेरै विचार गर्ने उहाँ हुनुहुन्छ, उहाँको श्रीमती उहाँ हुनुहुन्छ, उहाँ भतिजी हुनुहुन्छ, म छिमेकी हो। अनि हामी मिलेर उहाँको सेवा गरिरहेका छौँ।
मान्छे उहाँले फेरि भोलि पनि आउने भन्नुभएको थियो।
ल्याउने मैले सधैँ ल्याउँछु।
यहीँ
भिड भयो, धेरै भिड भयो, त्यसले गर्दाखेरि गुरुले यहाँ ल्याउँदैछ हामीले। उहाँहरूले हुनुहुन्छ भिड।
ए ल गुरु आएछ भने।
मिडियालाई कसैले बोलाउनु पर्दैन, मिडियालाई बोलाउनु पर्छ।
मिडियालाई कसले बोलाउनु पर्छ भने क्या खिच्नलाई? अनि
म अहिले गुरुसँग सँगै बसेर आइरहेको छु। म व्यवस्थापन समितिमा एकजना म सचिव बनेर आएको छु। तपाईँहरूलाई भोलिबाट जुन यो सहजता छ नि, त्यस्तो भिडभाड हुँदैन भोलि। होइन, गुरु जानुहुन्न, तपाईँहरू बुझ्नुहोस्। होइन, भोलिलाई हुनुहुन्छ। 6 गते जाने हो क्या तपाईँ? भोलि 5 गते। प्रभु, म भित्रबाट आउँदैछु तपाईँहरू।
मिडियाले खिच्न पाउनुपर्छ, मिडियाले खिच्न पाउनु
होइन,
तपाईँ मिडियाले खिच्न पाउँछ, तर कसो भने तपाईँहरूले चाहिँ यहाँ
मिडिया नभइदिए तिम्रो एक बजी होला। मिडियासँग राम्रो कुरा, मिडियाले क्यामेरा बचाउनु पर्यो।
एकदम जायज हो।
हामी पनि मिडियाको मान्छे हो।
हाम्रो स्वतन्त्र अधिकारको कुरा हो यो, अधिकारको कुरा।
फेरि आउनुहुन्छ यहाँ। तपाईँलाई हामीले अब जुन अब भोलिबाट छ नि तपाईँलाई कुपन जस्तो तपाईँलाई सिस्टम बन्छ। बिहान आउनुभयो, तपाईँले यहाँ नाम लेखाउनुहुन्छ। हामी 3 चरणमा विभाजन गर्छौँ। एउटा अति चाहिँ तपाईँको इमर्जेन्सी बिरामी, त्योभन्दा मिडियम, र त्यस पछाडि हामी जस्तो सहज सहज बिरामी। किन हामी त 3 घन्टा 4 घन्टा कुर्न सक्छौँ नि, तर 4 घन्टा कुरिरहनु पऱ्यो यहाँ परेन कि तपाईँलाई टोकन दिया हुन्छ, यति नम्बर पालो। सुन्नुहोस् न, मैले बुझेँ त्यो यही नै कुरामा म पनि आज यही कुरा थाहा पाएँ। सुन्नुहोस्, म पनि यही सिमान्त गुरुको चाहिँ हरेक कुरा चाहिँ सुनेर यहाँ व्यापक भाइरल भयो, भिडभाड।
मिडियाको क्यामेरामा हात हाल्ने स्वयंसेवकलाई कसले दियो?
क्यामेरा भन्ने पत्रकार भन्ने थाहा पाइ पाइ स्वयंसेवकले ठेलेको छ त।
सुन्नुहोस् न, तपाईँले होइन, मैले पुरै बोल्न तपाईँले दिनुहुन्न त मैले के भन्नु अब? मैले पुरै बोल्न दिनुभएको छैन।
होइन, क्यामेरा भन्ने थाहा पाइ पाइ स्वयंसेवकले ठेलेको छ क्या, पत्रकार भन्ने थाहा पाइ पाइ त्यो मिल्दैन क्या सर।
भिडभाड छ, मिडियालाई त्यो हातपात गर्न पनि पाइँदैन, किन मिडियाको माध्यमबाट नै हामी
मिडियाको माध्यमबाट आएको बुझ्नु पर्यो नि।
कसले बोलायो भन्न पाइन्छ? कसले बोलायो? ल दैनिक 300-400 जना मान्छे यहाँ आउनुहुन्छ, आम जनता हो यो भनेको।
मिडिया त आउँछ त, किन
यो हाम्रो सरकारको विषय भयो, आम जनता भएपछि सरकारको विषय भयो। उहाँहरू आउने ठाउँमा हामी आउँदाखेरि कसले बोलायो तपाईँलाई भन्न मिल्छ?
होइन, त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन। मिडिया आउन पाउँछ, तर मिडियाले पनि भएका सत्य तथ्य कुरालाई चाहिँ सत्य तथ्य कुरा
त्यो त हामी त्यही नै हो, यहाँ जे भएको त्यही कुरा देखाउनु त हो।
सुन्नुहोस्,
यहाँ बाहिर के भने गुरुले चाहिँ।
तेल ल्याउनु भने नै छैन, यहाँ गुरुले पानी बेच्न नै लाउनु भएको छैन। तर यहाँ के भने पानी कस्तो भइरहेछ भने 40 रुपियाँ किने तेल तपाईँको चाहिँ आधी लिटर तेललाई 200 रुपियाँ तिरेर किनिरहनु भएको छ यहाँ मानिसहरूले। त्यो कुरा चाहिँ रोक्नुपर्छ है भनेर हामीले भित्र गुरुलाई पनि अहिले आवाज उठाएर यो कुरा गुरु हामीले लाउँदै नलागेको कुरो हामीलाई आरोप आएको छ, यो कुरालाई चाहिँ हामीले चिर्नुपर्छ है भनेर आएको छ।
हो, तपाईँहरूले सत्य तथ्य के हो त्यो बाहिर ल्याउनु पर्छ। तपाईँहरूले त्यो रोकेर म मिडियालाई जान दिन्न, हामीले यस्तो गर्दैनौँ भनेर रोक्नु भयो भने तपाईँहरूलाई घाटा हुँदैन, तपाईँहरूलाई हो होइन।
होइन, त्यो यो भिड कसरी थेक्ने भन्नलाई हामीलाई छ नि अहिले, किन अहिले यहाँ तपाईँको चाहिँ मिडियालाई जान नदिएको होइन क्या।
सुन्नु
त्यहाँ हामीले एउटा मिडियालाई गइकन उहाँले चाहिँ एउटा इन्टरभ्यू लिनुभयो, एउटा इन्टरभ्यू लिँदै गर्दा 8-10 मिनट लाग्छ हो।
हामी 10 मिनट लाग्दैनौँ।
होइन सुन्नु सुन्नु, मैले भन्नु 10 मिनट लाग्छ, किन 10 मिनट हामीले चाहिँ असहज खालका बिरामी थिए त्यतिखेर, त्यहाँ असहज खालका बिरामी हुनुहुन्थ्यो। ती असहज खालका बिरामी एकदमै सिरियस बिरामी हुन्थ्यो। उहाँहरूलाई हामीले गुरुले चाहिँ भित्र आसनबाट नगइकन सम्बन्धित ठाउँ ठाउँमा आएर चाहिँ गुरुले चाहिँ बस्यो कि टेबलमा आएर चाहिँ कुर्सीमा आएर व्हिलचेयरमा आएर चाहिँ गुरुले हेर्दै हुनुहुन्थ्यो।
स्ट्यान्ड माग्न त्यहाँ छैन,
त्यो बेलामा चाहिँ एकछिन भिडभाड नगरौँ, तपाईँहरूलाई म समय दिन्छु है, मैले पनि भनेको थिएँ होला, तपाईँहरूलाई समय म दिन्छु, अलिकति सहजता भएपछि
स्ट्यान्ड त्यही छैन, माग्न स्वयंसेवकसँग।
ओके, म अहिले हजुरलाई एकदम हट्टी रिक्वेस्ट गर्छु, हामीले पनि तपाईँहरूको कुनै भ्रम फैलाउन आएन।
भित्र जाँदा
यदि सत्य के हो, तपाईँ भ्रमिकै हुनुहुन्छ, सुन्नु न, तपाईँहरू साँच्ची नै यो भ्रामिक नै हुनुहुन्छ भने त्यो बाहिर ल्याउन आओ, साँच्चै सत्य हुनुहुन्छ भने त्यो बाहिर ल्याउन आओ होइन।
सत्य तथ्य कुरा गरिदिनुहोस्।
त्यही भएर तपाईँले टाइम मिलाउनु होला, हामीलाई भित्र जाने बाटो एउटा बनाउनु होला। त्यहाँ भिड ठाउँमै कति समय लिन्छ
हजुरलाई केही समय पछाडि तपाईँलाई म यहाँ अलिकति सहजता त हुनु पऱ्यो।
केही समय भने सहज त यो हुँदैन सर, बेलुकासम्म हुँदैन, यो तपाईँ देख्नुहुन्छ होइन।
सुन्नु न, सहज होइन तपाईँले, मैले पनि बिहानदेखिबाट पानी पनि नखाइकन बसिरहेको छु म यहाँ।
लाइन पनि राखिदिनुहोस् अलिकति व्यवस्थापन
लाइन यहाँ तपाईँ हामी सहज रूपमा हामी नै सहज भएर चाहिँ लाइन बस्थ्यौँ, सिस्टम गरौँ भन्नु पऱ्यो क्या हजुरलाई।
अब उहाँहरूलाई पनि सम्झाउनु होला, किनभने
दुईजना सेक्युरिटी पनि मगाएको छु, त्यसको लागि म त्यसको लागि नै मेहनत गरिरहेको छु। हाम्रो टिमै बाहिर छ क्या अर्को एकजना पनि होइन।
के गर्नुपर्छ
तपाईँ हामी सहज रूपमा लाइन बस्थ्यौँ, मैले त्यही बिन्ती गर्छु, सबैजना लाइन बस्थ्यौँ, लाइन बसेर गर्नुभयो भने गुरुलाई धेरै लाग्दैन।
हामी मिलेर गर्ने हो।
तपाईँको बडीमा एउटा व्यक्ति बराबर बडीमा 30 सेकेन्डमा काम सिद्धिन्छ, एकदम लाग्दैन, एकदमै तपाईँको सहज भयो भने एकदम सहज हो।
अनि
यहाँ चाहिँ के भने भिडभाड भएको हुनाले काम ढिलो भएको मात्रै हो।
ल हिँड्नुहोस् न, भित्र जाउँ न, एकैछिन भइहाल्यो।
है। कहाँबाट आउनुभएको दिदी? छिमी। यहाँ यतिखेर बिरामी छिमीदेखि ल्याउँदै हुनुहुन्छ है। के को बिरामी हो? उहाँको आमा हुनुहुन्छ घरे उहाँको हो, उनको आमाले चाहिँ बाहिर
हजुर, उहाँ होइन नि, उहाँ होइन, मेरो नानी अर्कै हो। हाम्रो चाहिँ यहाँ एउटाले खुट्टा एउटाले टाउको नखुलाउनु बस्नै मिल्दैन क्या।
यहाँभित्र आएको मान्छेलाई नै बाहिर निकालिएको छ यतिखेर। यहाँको स्वयंसेवक साथीहरूबाट किन निकालियो उहाँलाई? यो आज कति कतिको बिरामीहरूले देखाउँदै हुनुहुन्छ बाहिर? हिजो नाम देखाउनु तपाईँले देखाउनु
नाम लेखाउनु मैले अब यो व्यवस्थित गरेर सँगासी गरेर व्यवस्थित गर्दै थिएँ। यो भिड भएर म यहाँ व्यवस्थित गर्दै थिएँ। हाम्रो समिति
छिमेकी हो तपाईँ? यहाँ एउटा गुनासो पनि आएछ, यहाँ बाहिर नमिले भित्र हामी मिलाउँछौँ भनेर चाहिँ पैसा अलिक बढी माग्यो भन्ने गुनासो पनि आयो केही भक्तजनबाट।
हो, यो नहोस्, यो नहोस् भनेर हामी
यहाँको छिमेकी हो, म मिलाउँछु तपाईँलाई भन्ने बाहिर भित्र आएर चाहिँ मलाई 1500 ल्याउनुहोस् भन्नुको एकजना पीडित हामीले भेटाएका छौँ। उहाँको यहाँ हामीसँग सेफ छ फुटेज, सुरक्षित।
ए हो हो हो, त्यो नहोस्, खास गरेर त्यो नहोस्। यहाँ गुरुको चाहिँ राम्रो आफ्नो एउटा फ्री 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 किसिमको आफ्नो शक्ति दिनुभएको छ गुरुले, सो इच्छाले। यहाँ टिकटमा एक रुपियाँ पैसा पनि छैन, अनि भित्र पैसा काहीँ केही पनि छैन। गुरुको एकदम आफ्नो आफ्नो एक्सपिरियन्स दिनुभएको छ, आफ्नो विश्वास हो मान्छेलाई, त्यो विश्वास र विश्वास गरेर आउनु हो, तर हेऱ्यो यही नराम्रो भोलि गुरुमाथि असर पर्छ भनेर यहाँ हामी ओल्तिर पल्तिरको दुई चारजना हामी छिमेकीहरू नहोस् यस्तो होस् भनेर यो लगाइरहेको त्यस्तो छ भने पक्कै यसमा चाहिँ के कसो अनुसन्धान गर्नुपर्छ। यो चाहिँ एकदम गलत, एकदम गलत। गुरुको एकदम निस्वार्थ फ्री भावनाले।
केही घुसपेट भएका मान्छेहरू छिरेर चाहिँ हामी उहाँलाई भेटाइदिन्छौँ, यति पैसा ल्याउनुहोस् भनेर पनि छिरेको भन्ने हामीलाई सूचना आएको छ।
हजुर हजुर, त्यो के हो त्यो त मैले सुनेकै छैन अहिले सर।
त्यो खोज्ने काम मिडियाको हो, त्यो मान्छे को हुनुहुन्छ त्यो व्यक्तिलाई यहाँ हेर्नुहोस्।
हो हो, तपाईँहरू आउनुभएको छ, त्यो खोज्नुहोस्, त्यो एकदम गलत, एकदम गलत।
र कसैलाई यदि बाहिर कसैले पैसा लिन्छु भन्नुहुन्छ भने त्यो जुन मान्छे भन्नुहुन्छ उहाँलाई समाएर सुरु सुरु यहाँ ल्याउनु, कुनै पनि स्वयंसेवक पनि छैन बाहिर। र रह्यो के भन्नुहुन्छ भने कसैलाई पैसा लिन अनुमति पनि छैन। त्यो हजुरहरूले पनि कोही मान्छे मैले पैसा तिरेको छ भन्नुहुन्छ भने ती मान्छेलाई सरासर समाएर म कहाँ ल्याउनु होला। यहाँ हामी जतिसम्म स्वयंसेवक यो ड्रेस लगाएको त्यतिलाई भेट्नु होला, बाँकी अरू कोही स्वयंसेवक छैन यहाँ। अब यो नेपाल सरकारले कसरी व्यवस्थापन गर्ने हो र यसको सत्य तथ्य छानबिन गर्ने, कुनै रिसर्च गराउने त्यो सरकारको काम पनि होला होइन, सम्बन्धित निकायको प्रशासनले स्वीकृति दिइसकेका छ। त्यस कारणले कसै मान्छेलाई हिजो पनि हामीले सुन्दामा आएको 5000 रुपियाँ म दियो भने म गुरुलाई सिधै भेटाइदिन्छु भन्ने मान्छे पनि आउनु भएको छ अरे भन्ने हो, तर हामीसँग पुग्नु भएको छैन है।
गुरुको अझ नजिक
त्यो कुरा हजुरहरूले कसरी हुन्छ त्यो भन्नुहोस्।
सर निकट तपाईँ हुनुहुन्छ गुरुको, यहाँको थोरै केही
गुरुको बारेमा जुन उहाँले आफ्नो सुझबुझ र उहाँको जुन अलौकिक शक्ति प्राप्त भएर चाहिँ उहाँले जुन एउटा सेवाभावले काम गर्नुभएको छ, त्यसमा बाहिरका जुन बिगार्न खोज्ने तत्त्वहरू पनि लागि परेका छन्। यसमा अब बाहिरबाट चाहिँ गुरुलाई डाइरेक्ट रूपमा भेटाउँछु भनेर बिचौलियाहरू घुसेर चाहिँ आफ्नो गोजी भर्ने र हाम्रो गुरुलाई चाहिँ सेवाभावले अगाडि आएको गुरुलाई बदनाम गर्न खोज्ने जुन तत्त्वहरू छ, त्यो तत्त्वहरू सावधान हुनुहोला र त्यो एकदमै गलत कार्य गरिरहनु भएको छ उहाँहरूले। त्यो तत्त्वहरूलाई चाहिँ त्यसको पछि लागेर चाहिँ गलत सन्देश गुरुको बारेमा चाहिँ जाने काम हुनसक्छ। त्यसको लागि चाहिँ हामी एउटा सिस्टम र व्यवस्थापनको एउटा बोर्ड मिटिङ बसेर एउटा नियम र कानुनको हिसाबले चाहिँ एउटा सभ्य, सत्य र साँचो समाचार हजुरहरूले चाहिँ प्रसारित गरिदिनु होला। त्यसको लागि अब
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई? यहाँ आउने माध्यम कसरी के छ, कसरी यो गुरुलाई भेट्ने त्यो तपाईँले भनिदिनुहोस्। त्यसो भए
यसको च्यानल मार्फत हाम्रो चाहिँ अहिले यो मिडिया मार्फत उहाँले पहिला टिकटक मार्फत केही मानिसहरूसँग जोडिएर चाहिँ सामान्य काम सुरु गर्नुभएको र गुरुले हेरेको बिरामीहरू ठिक भएको बिरामीलेबाट नै सत्य तथ्य आएको कारणले उहाँले केही हुन्छ कि भनेर सेवाभावले गर्न लाग्नुभएको काम हो। अब बिरामीहरूबाट नि हजुरहरूले आफ्नो समाचारहरू चाहिँ प्राप्त गरिसक्नु भयो होला होइन। त्यसको लागि चाहिँ
अनि पोखरा पुग्दा उहाँ त अलिकति विवादित पनि हुनुभएको थियो पोखरामा केही समय अगाडि, के भन्नुहुन्छ यो बारेमा?
हजुर त्यो यस्तै हो, एउटा सिस्टम र एउटा सत्य तथ्यको मात्र मिडियाले चाहिँ अब गलत प्रसारित गरेर चाहिँ उहाँलाई बदनाम गर्न खोजेको नि हुनसक्छ होइन। अब त्यो गलत अब हरेक कुरामा चाहिँ एउटा सत्य कुरालाई नै गलत हो भनेर चाहिँ प्रमाणित गर्ने नकारात्मक शक्तिहरू उहाँको पछि लागेको थियो, त्यो बारेमा चाहिँ नजाउँ। एउटा सम्पूर्ण जनमानसले कसरी उहाँको व्याख्या गरिरहेको छ त्यो व्याख्यालाई पनि हजुरहरूले एउटा सकारात्मक सन्देश मिडिया मार्फत पुर्याइदिनु होला। त्यसको लागि धन्यवाद।
उहाँको यहाँ पनि खिच्नु भाइ, यहाँ हेर्नु राम्रोसँग, आधी खप्परै छैन।
कुनै च्यानल त्यस्तो हुनुहुन्छ भने होइन लाइभ प्रसारण।
के भएको खप्पर उहाँको? के भएर एक्सिडेन्ट भएर हो कि
17 गते चैत सुतेको ठाउँमा सुते सुते भएको
सुतेको सुतै यस्तो भित्रै बसेर चाहिँ
निकालेर राखेको छ यो खप्पर, त्यो हाल्नलाई पैसा पुगेन, भएन।
खाना के के खानुहुन्छ उहाँले
खाना जे नि खान्छ पायो भने
है? त्यो आर्थिक अवस्था कमजोर छ उहाँहरूको।
केही छैन, केही 7.5 लाख रुपियाँ ऋण लाएर इन्द्रेणी लगेर इन्द्रेणी सारा संसार गरेर हस्पिटलबाट निकालेँ मैले। हस्पिटलबाट निकालेर ल्याएपछि यहाँ बानियाटार ल्याएपछि सबैलाई भनेर छिमेको सबैलाई भनेर अनि अलिअलि खाने बस्नको व्यवस्था चाहिँ गरेँ। खानालाई गाह्रो छ।